यता कोखे पार।
कता फर्किनु?
यता फर्कने हो खास,
यता हो कि यता?
मतिर फर्कने हो।
ठोकरी बेरेर गर्दै।
ठिकै छ, केही
ठिकै छ।
माटोमा रोप्नु त हो।
परे छैन, केही भएको छैन मलाई त।
के हो यति छिटो केही भयो त दुःख भयो।
नातिले त बर्बादै पाऱ्यो नि कान्छा भने।
नातिले होइन, आफै न्यु गर्न आएको पहिला।
पहिलादेखि नातिलाई जिस्काइराख्नु भएको थियो, नातिले लास्टमा चाहिँ
न्यु खोजिराख्नु त्यो बेला बेलामा धोका पुऱ्याइदिनु। देवर भाउजू लगाएर भए नि धोका पुऱ्याइयो होइन, तर मन बिग्रियो जस्तै छ भित्रभित्रै।
कसको किन बिग्रिएला त्यो मन? कति बलियो छ, बाक्लो छ।
नानी धोवाएर बस्यो।
होइन, यसरी अलिक सजिलो हुन्छ।
ठिकै छ। म त मोबाइल स्याहार गर्छु रोपेर है।
रोपी गरेको थिएन?
त्यसरी गरेको थिएन। कहिलेकाहीँ खेतमा यसरी रहर लाएर जान्थेँ, तर मैले रोपै गरेँ। दिदीहरूले राम्रोसँग गर्नुहुन्थ्यो।
मैले पनि रोपिनँ कि माइत त।
मैले खेत रोपेको थिएन।
ए, जिन्दगीमा पहिलोचोटि रोपाइँ गरेँ।
मलाई जति गरे
कहिलेकाहीँ रहर लाएर खेतमा जाने यस्तो एक दुईवटा
हो।
त्यही भएर त मलाई जता कतै लगाइदिन्छ।
त्यसरी रोपाइँ गरेर
ल है, सबैले चाँडै सकेर जाउँला है, सन्ध्या च्याप्टु पारौँ र।
हामी उता जाउँ है, उता जाउँ, उता जाउँ कि।
यो हाम्रो श्रेया र मैले रोप्छौँ है।
ल।
कसको फल्दो रहेछ थाहा हुन्छ।
धान काट्ने बेलामा आयो है। टिकट आउन आउने त्यहाँ धान काटिन्छ।
यो श्रेया र मैले काटौँ लागेको।
हामी त्यो बनिसक्यो, यो त्यो बन्यो, बन्यो भने त्यहीँ आउँछ, उताबाट आउनुहुन्छ त्यसमा।
आउनु।
चस्मा त आँखा जोगिन्छन्। जति हो मलाई जसो गराएको त्यसै गर त्यहाँ गएर तिम्रो मुखा भित्रमा जाने।
ल आउनु।
देब्रे हात हो।
राम्रो राम्रो लिएर आउनु।
हो र?
दुइटै देब्रे हो।
ए, देब्रे कहाँ आएछ नि त हाम्रा? ज्योति दिदी पनि देब्रे हो।
होइन नानी त।
अनि कान्छी नानी पनि देब्रे हो, उनी पनि देब्रे हो।
देब्रे हो यसो।
हाम्रो आमा
हाम्रो दिदी।
हाम्रो आमा नि त देब्रे हुनुहुन्थ्यो।
आमा देब्रे हात हो।
आमा देब्रे हातले काटिन्थ्यो। हाम्रो रानी दिदी पनि देब्रे देब्रे पो पऱ्यो नि त।
नानीले त दाहिने रोप्नुहुन्छ कि
नानीले
यसको देब्रे हातले बिउ
हजुर, आउनुहोस्।
यो बेला आन्टी मैले नि हो नि, यो गर नत्र मन्दिर जानु।
यो बिग्रेको छ भने भनिदिनु, हामीले भएछ कि छैन।
तिम्रो
दिदी हुनुहुन्छ, उता आउनुहुन्छ।
किन झरो त फेरि? किन मर्दैन?
अब दुईटा।
होइन, म
ए माइलाई ए।
बल्ल रमाइलो। म त ठिकै के ठिकै ठिकै जान्छु।
कस्तो हो बुवा तपाईँको मन रोइन भन्छ छोराले।
हजुर।
कान्छाले सिरेले मम्मीलाई छ्याप्दाखेरि
हो त नि, अङ्कलले मलाई छ्याप्ने अन्त सबैलाई छ्याप्दिनँ, तपाईँले केही गर्दैन होइन मालिक? तपाईँले केही गर्दैन, बुढी छ्याप्यो अन्त।
जाति समाज भाइहरू के
भन्दैन त अङ्कलले छ्याप्न भने।
त्यो धोएर जाने हो।
तपाईँले छ्याप्दिनु केही भन्दैन त।
पानी छ होइन बाबु? हाम्रो गाउँमा पानी छ।
तपाईँले राम्रो रोप्नुहोस् को गयो यो।
के हो त्यो रोपो?
त्यही त मैले रोप्नु हो नि।
अनि यस्तो अनि खराब डुडी हालेको र मोल्ल त्यस्तै त हो।
हजुर।
हजुर।
अलिक खराब भएर दुगुडी हालेको र अब मोल्ल त्यस्तो त हो कि कान्छा मोल्ल हुनु त दुगुड्नु सक्नु।
म त थापेर बसेँ क्या त मैले त्यो।
अलिक खरो खरो भयो भने त मोल्ल।
उपल्लो रन्टी त्यहाँ बसेर हेर्ने होइन, नछ्यापेर रोप्नु त पर्यो।
त्यो त खरा खरा मान्छेले उहाँले भेटेर उहाँ भइसक्यो कि अब मोल्ल त्यही त्यस्तै छ।
अब रोप रोप, अब पुग्यो। हुन्न।
माथि गएर यहाँ
ए गरिब गर्ने
दिदी,
म र सिन्धु बल्लै रोपे आएको।
हाम्रा मोबाइल त यहीँ गोदामा छन्। हाम्रा पनि छन् मोबाइल, तपाईँको मात्रै छैनन्, आउनुहोस्।
मेरो पनि छ।
फुस्के जस्तो लाग्यो यहाँ गोरु मोबाइल।
आँखामा लाग्यो।
मेरो त लाग्छ है।
के गरेको मैले यति हिलो बस्नु सकिन्छ?
मलाई यस्तो नगरेको मैले त्यो गर्थ्यो। मलाई यस्तो नानीलाई पेटमा लगाइदिएको त हो नि त हो।
अनि कोइलीसम्म अब त भयो आजलाई।
अब आजबाट सोकिहाल्यो।
त्यही पनि फेरि तँलाई छ भन्नु त पाइएन।
रातिलाई बनाएको र रातिलाई त बनाएको। मैले पनि गराएको थिएँ, तर नातिले गराएको थिएँ फेरि।
सबैलाई मन दुख्छ पर्छ चिया दिँदा।
होइन, चिया फेरि मन दुख्यो।
ल तिमीहरू जा नानी हो, घर घर पखाल जाऊ जाऊ, हिलो पखाल जाऊ।